परमेश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। नेपालमा रहनुहुने अगुवा सुशीला म्याम र प्रकाश सरलाई पनि म विश्वास भट्टाको तर्फबाट शिव निहुराएर नमस्कार गर्न चाहन्छु। र जति पनि परमेश्वरको पवित्र सन्तानहरू हुनुहुन्छ उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष साथै शिव निहुराएर नमस्कार गर्न चाहन्छु। र यहाँ हुनुहुने सरहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष साथै म विश्वास भट्टाको तर्फबाट शिव निहुराएर नमस्कार गर्न चाहन्छु। मलाई सुसमाचार सुनाउनु भयो मेरो मम्मीलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष परिरहोस्, साथै उहाँलाई नमस्कार गर्न चाहन्छु। मेरो घर पर्वत वाकी हो मेरो घर, र मैले परमेश्वर पितालाई चिने मेरै कारणले। म संसारिकमा हुँदाखेरि दुष्ट आत्माले मलाई लागु औषधिमा फसाएको थियो। झगडा गर्ने, लागु औषधि दिनको 10-15वटा नखाइकन बस्न दिन्थेन त्यो दुष्ट आत्माले, र गाँजा पनि खाने, गोटी पनि खाने त्यस्तो बनाएको थियो। जब एकदम अन्धकारमा पारेको थियो त्यो दुष्ट आत्माले, तर परमेश्वर पितालाई मैले चिने र परमेश्वर पितालाई जब मैले चिने तब त्यो लागु औषधि खान पनि मैले छोडेँ। त्यसमा पनि परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाममा। र दुष्ट आत्मा यति चलाक छ कि, यति चलाक छ कि सर म्यामले पनि भन्नुहुन्थ्यो, मैले पनि सुनिरहन्थेँ युट्युबमा। र हिजो के भयो भन्दाखेरि अचानक मैले अब त्यस्तो नराम्रो काम कहिले पनि नगर्ने। र त्यसपछि एक्कासी 10 बजे एउटा मान्छे आएर भन्यो कि तिमीले त केटी मिलाउँछौ यताउति भन्यो। अनि त्यसपछि परमेश्वरलाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाउँमा। तर त्यो दुष्ट आत्माको योजना रहेछ। मैले परमेश्वरलाई सोधेँ, प्रार्थना गरेर सोद्धा पनि परमेश्वर पिताले त्यो दुष्ट आत्माले फसाउन लागेको हो भनेर परमेश्वर पिताले प्रश्न देखाउनु भएको थियो। र त्यो दुष्ट आत्मा यति चलाक कि, यति चलाक कि मलाई फसाउन भनेर त्यो दुष्ट आत्मा आएको थियो। तर परमेश्वर पिता खुद मेरो मुखद्वारा भएर बोलेर त्यो दुष्ट आत्मालाई मसीमा हट गराउनु भयो। त्यसमा पनि परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाममा। र 5 महिनाभन्दा अगाडिको गवाही हो, जुन संसारिक हाम्रो मम्मीले परमेश्वरलाई चिन्नुभएको, बहिनीले पनि परमेश्वरलाई चिनेको छ र बाबाले चाहिँ चिन्नुभएको थिएन। एक दिन चाहिँ के भयो भन्दाखेरि अब संसारको मान्छेलाई त के हुन्छ भन्दाखेरि हामी त बुझ्नेछौँ, हामी बुझेर पनि संसारको मान्छेले हामी त बुझ्नेछौँ यो जात धर्म केही पनि होइन, हामी सबै एकै सम्मान हो भनेर हामीले भन्छौँ। तर संसारको मान्छे कस्तो हुन्छन् भन्दाखेरि अब एकदमै गाह्रो, अनि बुझाउन पनि एकदमै गाह्रो। म पर्वतमा वाकीमा मैले महिमा गर्छु, परमेश्वरको महिमा गर्छु, परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र एकदमै बुझाउन गाह्रो दुष्ट आत्माको योजना। अब एक दिन चाहिँ के भएछ भन्दाखेरि बहिनीको बर्थडेमा अनि त्यसपछि एउटा साथीले, त्यस्तै अब तल्लो जातको साथीले, अब मैले त साथी साथी भन्छु, मैले त्यस्तो गलत योजनाले हेरेको छैन, त्यसमा पनि परमेश्वरलाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यो साथीले चाहिँ बेबी अनि बेबी अनि यताउति ह्याप्पी बर्थडे बेबी यताउति लेखेछ। अनि त्यसपछि संसारको मान्छे, अब संसारको मान्छे त कस्तो कस्तो कुरै छोडिदिनुहोस् के, एउटा कुरालाई सानो कुरालाई के भन्छन् भन्दाखेरि यसले त यो मान्छे त यो केटी त यो अर्को धर्मसँग गएछ, अब त हाम्रो त इज्जत जाने भयो भनेर सोध्छन् कि संसारको मान्छेले। अनि त्यसपछि अनि अचानक एउटा दाइले बोलाएर बाबालाई बोलाउनु भयो। अनि बाबालाई बोलाएपछि बाबा जानुभयो। बाबा आएको त्यस्तै 1 महिना जति भएको थियो। अनि आएपछि बाबालाई बोलाएर जानुभयो। अनि त्यसपछि आउनुभयो। अनि आएपछि अचानक बाबा रुन थाल्नुभयो। अनि मम्मीले भन्नुभयो म आएर प्रार्थना बस, अनि के कस्तो हो भनेर यताउति गर भनेर भन्नुभयो मम्मीले। अनि त्यसपछि जति सोध्छु त्यति भन्नुहुन्न। अनि भोलि बिहान अचानक अनि आएर के भन्नुभयो भन्दाखेरि छोरी तैँले यस्तो किन गरिस्, तैँले यस्तो किन गरेको भनेर मन दुखाउन लाउनु भयो, रुन थाल्नुभयो। अब हामी त सानो बच्चा। अनि त्यसपछि दुष्ट आत्माको योजना के रहेछ भन्दाखेरि अब दुष्ट आत्माले मलाई के बनाइदियो भन्दाखेरि अब अचानक त्यो दुष्ट आत्माले मलाई मृत्युको मुखमा तैँले बिख खा भनेर त्यो दुष्ट आत्माले मुसाको बिख खुवाइदियो 2 गिलास। अनि त्यसपछि अचानक रिङ्गटा लाउन थाल्यो। तर मलाई विश्वास थियो परमेश्वरमा, म त परमेश्वरको सन्तान, परमेश्वरले मलाई केही पनि हुन दिनुहुन्न भन्ने विश्वास थियो। अनि त्यसपछि मैले अनि बिख खाएँ, बिख खाएपछि अनि त्यसपछि अर्को कोठामा गएर अनि त्यही दुष्ट आत्मा बोल्यो, मैले बिख खाएँ, तिमीहरूले जे गर्नु गर भनेर त्यस्तो भनेर भन्यो दुष्ट आत्माले। अनि त्यसपछि अर्को कोठामा आएर बसेँ। अनि मम्मीले मलाई चङ्गाइ गर्नुभयो, हस्पिटल लिएर जानुपर्छ यताउति भन्नुभएको थियो बाबाले।
अनि चङ्गाई गरेपछि 2 गिलास मुसाको खाएको दबाईले अनि चिया खाए, चिया खाएपछि त्यो मुसाको दबाई, त्यो दबाई त जति सबै वाल्ला पुरै त्यो दबाई जति सबै आयो। अनि परमेश्वर पिताले मलाई जीवन दिनुभयो। तब त्यहाँदेखिबाट मैले सोचेँ कि मेरो पिता परमेश्वर महान हुनुहुन्छ, किनकि चाहेर पनि बरु छातीमा गोली खान तयार छु, तर परमेश्वर पिताको महिमा गर्न छोड्दिनँ। संसारको मान्छेले धेरै भन्नुहुन्छ मलाई, मैले परमेश्वरको महिमा गर्दाखेरि मैले सुख पाएको, मेरो जीवन परिवर्तन भएको देख्दाखेरि संसारको मान्छे घमण्ड गर्नुहुन्छ, रिस गर्नुहुन्छ, तर मैले परमेश्वरलाई धन्यवाद गर्छु, किनकि जति घमण्ड गरे पनि जति रिस गरे पनि लास्टमा आउने त परमेश्वरको महिमामा हो नि, होइन र? तर परमेश्वर पिताले यति जीवन दिनुभएको छ कि परमेश्वर पितालाई चिनेको त्यस्तै एक महिना भएको थियो लकडाउन हुनुभन्दा अगाडि यहीँ काठमाडौँमा हुँदाखेरि घुम्न भनेर हामी गएका थियौँ, एउटा टिप्परमा घुम्न भनेर गएको थियौँ साथी र म। अनि त्यस्तै राति सुरक्षित साथ परमेश्वर पिताले सुरक्षित साथ घर लिएर आउनुभयो। त्यसपछि बिहान फेरि अनि त्यसपछि फेरि गयौँ। अनि जाँदाखेरि पानी परेको थियो। अनि ठुलो ठुलो क्या नयाँ ठिमीमा अचानक के भयो भन्दाखेरि टिप्परको त ब्रेक फेल भयो। त ब्रेक फेल हुँदाखेरि ब्रेक फेल भएपछि अनि त्यसपछि त्यो गाईलाई टिप्परले हान्यो। अनि टिप्परले हानेपछि त्यसपछि अनि हामी भाग्यौँ, त्यहाँबाट ड्राइभरहरू भागे, सबैजना हामी भाग्यौँ। अनि त्यसपछि अलि पर गएपछि त्यो ड्राइभर अनि पुलिस आएर समात्यो। पुलिस आएर के भन्यो भन्दाखेरि अनि यदि त्यो गाई मरेको रहेछ भने तिमीहरूले 1 लाख जरिमाना तिर्नुपर्छ, नत्र भने त्यो गाई मरेको छैन भने ठिक छ उपचार गर्न लानुपर्छ भनेर भनेको थियो त्यो पुलिसले, यानि कि ट्राफिकले। अनि त्यसपछि हामी अनि त्यसपछि बल्ल बल्ल चिनेको, परमेश्वरलाई चिनेको बल्ल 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 एक महिना जति भएको थियो त्यस्तो प्रार्थना गर्दा पनि आउँथेन। अनि त्यसपछि मैले मन बनाएँ कि मसँग त मेरो पिता परमेश्वर हुनुहुन्छ। अनि त्यसपछि त्यो न तिम्रो न मेरो भन्ने भजन सुने, भजन सुनेर एकदम परमेश्वरमा मन लगाएँ, परमेश्वरमा मन दिएँ, आत्मा दिएँ। अनि त्यसपछि परमेश्वर पिताले एक घन्टा पछाडि त आएर अनि त्यस्तो खबर देखाउनु भयो कि त्यो गाई त मरेको रहेछ, मरेको गाई पनि जीवित भएर हिँडेको पुरा भिडियो खिचेर सहित लिएर आउनुभएको थियो। परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाममा। र हाम्रो घर थिएन, हामी भाडामा बसेका थियौँ, 10 वर्ष काठमाडौँमा बसेका थियौँ हामी। हाम्रो परिवार एकदम, बाबा पनि 2 वर्ष हामीलाई एकदम हेप्ने गर्नुहुन्थ्यो, हाम्रो ठुलोबा ठुलोमम्मीहरूले एकदम हेप्नुहुन्थ्यो, किनकि अब घर नहुँदाखेरि कस्तो हुन्छ भने मलाई पनि त्यो थाहा छ। तर परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाममा। तर परमेश्वर पिताले यस्तो काम गर्नुभयो कि परमेश्वर पिताले घर नभएको मान्छेलाई गाउँमा गएर 2 वर्ष जति भाडामा बस्यौँ। भाडामा बसेपछि अनि त्यसपछि परमेश्वरको महिमामा जुट्यौँ अनि विश्वास गरेँ, परमेश्वरको महिमा गरेँ, परमेश्वरसँग मागेँ। अनि त्यसपछि बाबालाई विदेशबाट पठाएको थिएन, अनि आउन पाउँदैन, भिसा लगाइदिन्न भनेर यताउति भनेको थियो। अनि परमेश्वरसँग मागेपछि परमेश्वर पिताले भिसा पनि लगाइदिनु भयो। अनि त्यसपछि तलब पनि बढाइदिनु भयो परमेश्वर पिताले। अनि त्यसपछि गाउँमा आएपछि अनि बाबा आएपछि घर बनाउन लायौँ। घर बनाउन लाएपछि धेरै कर्मी त चाहिएन, तर बाबाले र मैले मिलेर एउटा घर बनायौँ। र परमेश्वर पिताले यति चमत्कार गर्नुभयो कि अब ढलाई घर हेर्नुहोस् न, अब ढलाई घर 14-15 लाखमा बन्ने घरलाई परमेश्वर पिताले 5 लाखमा घर बनाइदिनु भयो। परमेश्वर पिता कति महान हुनुहुन्छ। र परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाममा। र म यहाँ काठमाडौँ आउने बेलामा एकदम ठुलो हालत आएको थियो। म बाहिर जान्छु भनेर आएको हो, तर परमेश्वर पिताले मलाई लिएर गइसक्नुभयो। परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो गाउँबाट गाडी चलेको थिएन, नाइट गाडी सिधै आएको थिएन। अनि त्यसपछि मैले परमेश्वरसँग मागेँ, परमेश्वर पिता हजुरले मलाई जसरी भए पनि काठमाडौँ लिएर जानुपर्छ पिता भनेर परमेश्वरसँग मागेँ। अनि वालिङ भन्ने ठाउँमा आएपछि अनि वालिङसम्म गाडीमा आएँ। अनि वालिङबाट पोखरासम्म गाडीमा आएँ, वालिङबाट पोखराको गाडीमा चढेँ। अब पोखराको गाडीमा संसारको मान्छेले गाडी चल्दैन यताउति भनेर भन्नुभएको थियो। तर एउटा दाइ मसँग हुनुहुन्थ्यो, तर अचम्म लाग्छ, दाइ मसँग हुनुहुन्थ्यो, त्यो दाइ मसँग हुनुहुन्थ्यो।
समयको ख्याल गर्नुहोला, हजुरको समय सकिसकेको छ।
अनि त्यसपछि मैले परमेश्वरसँग मागेको थिएँ, परमेश्वर पिताको वचन सुनेर एकदम एकदम ढुक्क भएर परमेश्वर पिताले मलाई काठमाडौँ लिएर जानुहुन्छ भनेर मागेको थिएँ परमेश्वर पितासँग र परमेश्वर पिताले मलाई काठमाडौँ लिएर आउनुभयो। त्यसमा पनि परमेश्वरलाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मलाई काठमाडौँ आएपछि सच्चाइमा जुट्ने एकदम, किनकि परमेश्वरको सन्तान भएपछि चाहिँ एकदम परमेश्वरको महिमा गर्न मन लाग्छ, सबैले हजुरहरूलाई पनि महिमा गर्न मन लाग्छ, मलाई पनि महिमा गर्न मन लाग्छ। मैले सरलाई फोन गरेको थिएँ, अनि सरलाई फोन एक दुईचोटि फोन गरेँ, आउन नभएको कारणले चाहिँ म आउन पाइनँ। अनि त्यसपछि मेरो हातमा ठुलो घाउ थियो, यानि कि ट्याटु मेटाएको थिएँ मैले। अनि त्यसपछि ठुलो घाउ थियो, अनि त्यसपछि उहाँले भन्नुभयो यता यहाँ आऊ भनेर भन्नुभयो। अनि मैले नम्बर पनि मागेको थिएँ, अनि नम्बरमा कुरा गरेँ। अनि त्यसपछि के भयो भन्दाखेरि शनिबार के भयो भन्दाखेरि ठ्याक्क आउनु लागेको थिएँ, मैले त केही पनि नचिनेको, अब यहाँ अब बस पार्कमा के नचिने कहाँ हो कहाँ हो भन्ने ठानेको थिएँ। तर परमेश्वर पिताको योजना यस्तो रहेछ कि परमेश्वर पिताले यो मान्छेको पछि लाएर जा, त सच्चाइमा पुग्छस्, त मेरो महिमामा पुग्छस् भनेर परमेश्वर पिताले आत्मै देखबाट हालिदिएर परमेश्वर पिताले सच्चाइमा लिएर आउनुभयो। त्यसमा पनि परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाउँमा। एकदम काठमाडौँमा आएर मैले सोचेको पनि थिइनँ काठमाडौँमा आएर मैले गवाई भन्न पाउँछु भनेर, त परमेश्वर पितासँग मागेको थिएँ, परमेश्वर पिताले गवाई भन्न सक्ने योग्यताको बनाउनु भयो। त्यसमा पनि परमेश्वर पितालाई एकदमै धन्यवाद गर्छु येशू मसीहको नाउँमा। मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो भन्दै, हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै धन्यवाद गर्छु पितालाई मसीह येशूको नाउँमा।
परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद छ। पोखरामा हुने र के प्रकाश सर, सुशीला म्याडमलाई पनि करोड करोड धन्यवाद छ। यहाँ सच्चाइमा म जुटेको भयो तपाईँको लगभग अहिले एक वर्ष जति हुन लाग्यो। परमात्मा परमेश्वरले मेरो सबै एकदम आनन्द र भलिचङ्गा बनाइसक्नुभयो। परमात्मा परमेश्वरलाई यसमा पनि अनगिन्ती धन्यवाद छ। यहाँ हुने sir ma'am, Raju Shrestha sir, Hema ma'am, Kalpana ma'am, Raju Adhikari sir सबैलाई मेरो नम्र नमन भन्न चाहन्छु। मलाई ग्रहण चङ्गाई गरिदिनु भयो राजु श्रेष्ठ सरले। मलाई यहाँ सच्चाइमा ल्याउनु भयो हाम्रो विष्णु दिदी म्यामले। विष्णु दिदीलाई पनि मेरो हृदयदेखि करोड करोड धन्यवाद छ। मेरो गवाई भन्न पर्दाखेरि म एउटा गाडीमा ड्राइभर गर्थेँ अनि म ड्राइभर गर्दा गर्दै तपाईँको मेरो 81 खुट्टाहरू प्राय सुन्निएर आयो, मेरो आँखाहरू पनि पुरा सुन्निएर आयो। अनि आउँदा आउँदै आउँदा आउँदै तपाईँको मेरो के भयो के भयो भनेर म यस्तै भौतारिरहेको थिएँ। तपाईँको पछि म अनि यो लकडाउन भयो, लकडाउनमा चाहिँ तपाईँको म उता बाहिरतिर गएको थिएँ, एउटा भेन लिएर गएको थिएँ। त्यो भेन चलाउँदा चलाउँदै तपाईँको मेरो खुट्टा यत्रो भएर सुन्निएर आयो, ब्रेक पनि हान्न नसक्ने भएँ म। अनि हुँदा हुँदै हुँदा हुँदै तपाईँको अनि म यहाँ काठमाडौँ आएँ। काठमाडौँ आएपछि तपाईँको हस्पिटल गएर एकपल्ट जचाउनु पर्यो भनेर घरको परिवारले पनि भन्नुभयो, जचाउन जा जचाउन जा भनेर भन्नुभयो। गएर जचाउँदाखेरि तपाईँको 81 मेरो डक्टरले भनिदियो तपाईँको किडनी फेल भयो एउटा भनेर भन्नुभयो। अनि किडनी फेल भयो भन्नुभयो। त्यहाँबाट तपाईँको अनि मेरो हस्पिटल यहाँ सुमेरु हस्पिटल छ, त्यहाँ आउनुहोस्, त्यहाँ आएपछि तपाईँको चेक जाँच गर्नुहुन्छ, अनि चेक जाँच गरेपछि तपाईँको ठिक हुन्छ भन्नुभयो। पछि तपाईँको म त्यो सुमेरु हस्पिटलमा गई जाँदा जाँदै तपाईँको अनि हाम्रो ऋषि काफ्लेले चाहिँ भन्नुभयो तपाईँको दुइटै किडनी फेल भयो, अब के गर्नुहुन्छ भनेर भन्नुभयो। अनि त्यसो भन्नुभएपछि अनि मलाई एकदम डर लाग्यो, अब के गर्ने कसो गर्ने, केही मलाई थाहै छैन भनेर भनिन्। अनि त्यो डक्टरले भन्नुभयो तपाईँको अब डायलिसिस गर्नुपर्छ, डायलिसिस गरेपछि तपाईँको निको हुन्छ भन्नुभयो। अनि भन्नुभएपछि अनि ल ठिकै छ, अब डायलिसिसै गर्नु पऱ्यो भनेर म डायलिसिसै गरेँ। त्यहाँबाट तपाईँको गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै मलाई केही पनि थाहै थिएन, अब यहाँ सच्चाइ आउनुपर्छ यस्तो यस्तो केही भन्ने थाहै थिएन। त्यहाँबाट तपाईँको मलाई एउटा दिदीले चाहिँ भन्नुभयो, विष्णु दिदी, हाम्रो विष्णु दिदीले चाहिँ भन्नुभयो मलाई, ल यहाँ सच्चाइमा आउनुपर्छ, सच्चाइमा गएपछि राम्रो हुन्छ तपाईँको भन्नुभयो। त्यहाँबाट अनि म यहाँ आएर जुटेँ, जुट्दा जुट्दै जुट्दा जुट्दै जुट्दा जुट्दै अहिले तपाईँको मलाई एकदम आनन्द भलिचङ्गा भइरहेछ। परमात्मा परमेश्वरले एकदम आनन्द गर्नु भइसकेको छ। अनि तपाईँको अहिले खाना खान पनि एकदम राम्रो आनन्दसँग खाना पनि खान्छु, हिँड्न पनि सक्छु। अनि सबै मेरो अब परमात्मा परमेश्वरले सबै मेरो अहिले गर्नु भइसक्यो। अब अलिअलि अलि हिँड्न चाहिँ अलिअलि कहिलेकाहीँ यसो गाह्रो हुन्छ। अनि यहाँ पनि तपाईँको म जुटेको अहिले यस्तो अहिले एक वर्ष हुन लाग्यो, एकदम आनन्द र भलिजङ्ग भइरहेको छ। परमात्मा परमेश्वरले गर्नु भइसक्यो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु। परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद होस्। मेरो गवाईले सबैलाई दबाई होस् र हजुरहरूको दबाईले पनि मलाई गवाई भइसक्यो भन्दै त्यतिकैमा परमात्मा परमेश्वरलाई करोड करोड धन्यवाद छ। ईश्वरलाई धन्यवाद।
ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु। आफ्नो जीवनमा भएको गवाई वचन दिएर सम्पूर्ण हैन के भएको थियो, कस्तो भएको थियो भनेर सबै भनेर जानुभएछ। यो भाइलाई पनि हैन शुभको समाचार सुनाइ हुन्छ र दिदी यस्तो सुनेर पनि हुन्छ र सच्चाइ त धेरै ठाउँमा छ भनेको थियो, तर मलाई विश्वास लागेको छैन भन्नुभयो। आएर त हेर्नुहोस्, मनदेखि विश्वास त गर्नुहोस्। तपाईँले सुन्तलाई खानुभएको छैन, त्यो सुन्तला अमिलो छ कि गुलियो छ कसरी भन्न सक्नुहुन्छ? खाएर हेर्नुहोस्, चाखेर हेर्नुहोस्, अनि मात्रै तपाईँले थाहा पाउनुहुन्छ भनेर शुभको समाचार सुनाए। दिनको 4 चोटि 3 चोटि डायलिसिस गरेर बस्नुभएको थियो। आज परमेश्वरले चुनेर ल्याउनु भएर फल र चङ्ग पार्नु भएर गवाई वचन सर्न सक्ने योग्यको बनाउनु भएको छ। ईश्वर तपाईँलाई अनगिन्ती धन्यवाद। एकदम यो एउटा गवाईपछि लिटर हजुरहरूबाट गवाई, ईश्वरलाई धन्यवाद। भजन हुँदैछ होइन, जोसुकै पनि आएर भजन एकदम परमेश्वरको उत्साहित भजन तपाईँहरूले गाउन सक्नुहुनेछ, लिटरबाट हुनेछ। ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा।
परमेश्वर पिता हजुरलाई धन्यवाद र परमेश्वर पिताको लागि जोरदार ताली। सम्पूर्ण यहाँ उपस्थित परमेश्वरको आत्मिक सन्तान छोराछोरीलाई म अम्प्रियम नमस्ते। कतिको उत्साहित हुनुहुन्छ? धेरै परमेश्वरको सन्तान छोराछोरी धेरै एकदमै उत्साहित हुनुपर्छ है। म चाहिँ गोर्खाबाट आएको, गोर्खा घर चाहिँ गोर्खा हो, अनि बस्ने चाहिँ चितवन हो। चितवन बसै भएको चाहिँ अहिले लगभग 5 वर्ष भयो। 5 वर्षको सन्तान भएको हो म चाहिँ। 5 वर्षभन्दा पहिला चाहिँ म एकदम पीडित थिएँ, दुःख थियो मलाई, कष्ट थियो। अनि मलाई सत्य वचनको यो परमेश्वरको सत्य वचनको सुसमाचार सुनाउनु भयो गोर्खाकै पार्वती म्याडमले र जानकी अधिकारी, उहाँहरूको लागि पनि परमेश्वरको भरपूर्ण आशिष र यस परमेश्वरको महिमा राज्यको लागि यहाँ उपस्थित सम्पूर्ण जति पनि हुनुहुन्छ यहाँ, जो यहाँ परमेश्वरको राज्य खुलाउने सहरमा सम्पूर्णलाई परमेश्वरको भरपूर्ण आशिष र परमेश्वरको सन्तान छोराछोरीहरू सम्पूर्णलाई एक साथमा फेरि पनि दिइसक्नु भइसक्यो मनले आँटेको र चिताएको सम्पूर्णको लागि। र मलाई ग्रहण चाहिँ गर्नुभयो प्रताप अधिकारी सरले, उहाँ गोर्खाकै हुनुहुन्छ, उहाँको लागि पनि परमेश्वरको भरपूर्ण आशिष। यसो नाममा परमेश्वर पितालाई धन्यवाद। र जुन दिनदेखि म परमेश्वरको महिमा गर्दै हिँडेँ, परमेश्वरको वचनद्वारा मन लगाउँदै तन मन ध्यान परमेश्वर वचनतिर लगाएँ, त्यो दिनदेखि मेरो जीवनमा पहिलाको जीवनमा चाहिँ मेरो ढल्ने बिमारी, तर ढल्ने बिमारी थियो सुरुमा। अनि मेरो दायाँ हरै नचल्ने थियो, हरै नचल्ने। अनि त्यसपछि म 15 वर्ष पहिला चाहिँ म इन्डिया गएँ, 3 स्टारमा काम गर्थेँ। 3 स्टारमा काम गर्दा चाहिँ मलाई चाहिँ टन्सिल भएर पनि पाकेको थियो है। अनि पाकेपछि चाहिँ घरमा त्यो टन्सिल भएपछि म घरमा आएको 3 दिनमा चाहिँ 24 कोठी यहीँ हस्पिटलमा जचाउनु भयो मेरो बाबा मम्मी साथमा आएर। अनि आएपछि चाहिँ अनि एक महिनाको दबाई खाएर फेरि घर गएर आएपछि अनि मलाई त फेरि अप्ठ्यारो भयो भनेर भने। अनि त्यो बेलामा पनि गाउँकाले के भन्यो भने, ए यसलाई त बैतानी गर्नुपर्छ, यसलाई त बैतानी नगरी यसको बिमारी ठिक हुँदैन, कुटी लाउनुपर्छ भने। अनि त्यसपछि मेरो मम्मी त पहिल्यैदेखि सच्चाइमा जानु हुँदो रहेछ। अनि बाबु तिमीलाई म परमेश्वरको महिमामा लिएर जान्छु, तिमीलाई भलासँग हुन्छ भन्नुभएर म जान्न भनेर भने मलाई त दुष्टले त त्यहाँ रोक्न खोज्यो। मेरो मम्मी रुँदै हुनुहुन्थ्यो। मेरो मम्मीलाई चाहिँ जान्न बाबु भनेर भन्दा पनि म जान मान्थिनँ, त्यसले जान दिएको थिइनँ। अनि जब परमेश्वरको योजना आयो, परमेश्वरले मलाई यहाँ ल्याउनु भएर सत्य वचनको सुसमाचार सुनाएर गरान चङ्गा गरेपछि चाहिँ म अहिले भलाचङ्गा छु। परमेश्वरको भरपूर्ण आशिष यहाँ उपस्थित सम्पूर्ण आत्मिक परमेश्वरको सन्तान छोराछोरी वाद्यवादनमा उपस्थित हुने यहाँ यस परमेश्वरको सच्चा जिन्दा परमेश्वरको महिमा खुलाउने यहाँ उपस्थित सरमनको लागि पनि परमेश्वरको भरपूर्ण आशिष सधैँभरि परिरहोस् र अँधेरो नगरमा परेको जीवनलाई पनि आज परमेश्वरले जिन्दा जीवित बनाउनु भएको छ। हाम्रो परमेश्वर भनेको त हाम्रो अङ्गमा नै हुन्छ, साङमा नै हुन्छ। जहाँ गए पनि परमेश्वरले साथ छोड्नुहुन्न, हाम्रो हात छोड्नुहुन्न। जसरी त्यो दुष्टले हामीलाई हात छोडेको थिएन, आज हामीलाई परमेश्वरले हात छोड्नु भएको छैन र परमेश्वरले हामीलाई जीवित बनाउनु भयो। मलाई पनि कति चिन्ता थियो, कति कष्ट थियो। आज त्यो दुष्टले हात नछोडेको, आज त्यो दुष्टलाई रौँमेला परमेश्वरको वचनद्वारा आज हामी जीवित आनन्द भएर मनमा आनन्द ढुक्क शान्ति भएर चाहिँ परमेश्वरको महिमा गर्न पाउँदा यति खुसी उत्साह लाग्छ। परमेश्वरलाई धन्यवाद। यीशु मसीहको नाममा। मेरो अहिले चाहिँ केही रोग पनि छैन। जुन दिन गरान चेन्ज गरेर चाहिँ परमेश्वरको सन्तान भएको थिएँ त्यो दिनदेखि म भलाचङ्गा छु। मेरो मम्मीलाई पनि एउटा ऊ भएको थियो, एउटा के थाइरोइड थियो, अनि त्यहाँबाट माछा पनि खाने नहुने, घाँटी पोल्ने अप्ठ्यारो भएको थियो, अनि कुटी लाउनु पर्ने भन्ने त्यस्तै थियो क्या पहिला। अनि त्यहाँबाट म मेरै कारणले चिन्नुभएको मम्मीले पनि परमेश्वर। अनि जुन दिन परमेश्वरलाई चिनेपछि मेरो मम्मीलाई पनि भलाचङ्गा भइसक्यो। परमेश्वरलाई धन्यवाद र येशू मसीहको नाममा। र मलाई अर्को गवाही है परमेश्वरले दिनुभयो। परमेश्वरले जति अगाडि गर्नुहुन्छ म त्यति नै बोल्नेछु। यो गवाही पनि मैले चाहिँ यो चितवन उसमा ठुलो गढी भनेर सोहोरमा बस्छु। अनि पहिला पनि म पहिलाको लकडाउनमा चाहिँ मलाई राम्रो भएको थियो, मेरो शरीर राम्रो भएको थियो। यो दोस्रो लकडाउन भएपछि चाहिँ मलाई डर त्रास ल्याउने, कहिले खाना मन नलाग्ने, कहिले अप्ठ्यारो बनाउने बनाएको थियो। फेरि लकडाउन खुलेपछि मलाई भलाचङ्गा बनाउनु भयो र परमेश्वरले मलाई फेरि मेरो मम्मीको पनि सन्चो भयो, मलाई पनि भलाचङ्गा बनाउनु भयो। परमेश्वर पितालाई धन्यवाद। परमेश्वरको पवित्र वचनद्वारा मेरो मम्मीले यति नै आज्ञा गर्नुभयो है। र अब परमेश्वरको महिमा मेरो इच्छा चाहिँ के छ भन्दाखेरि परमेश्वरको म सानो ज्ञानी सन्तान छोरा भएर परमेश्वरकै वचनद्वारा, परमेश्वरकै आत्मा, परमेश्वरकै अरूबाट, परमेश्वरकै पवित्र आत्माद्वारा जो परमेश्वरले अगाडि दिनुहुन्छ, परमेश्वरले मेरो मनदेखि जति नै अगाडि गर्नुहुन्छ, सुसमाचार सुनाऊ भनेर उहाँले जे बोल्नुहुन्छ म त्यही गर्नेछु। परमेश्वरलाई धन्यवाद। बाँचुन्जेल जहाँ गए पनि परमेश्वरको राज्यमा महिमामा हिँड्ने। म यहाँ पनि परमेश्वरको महिमा पनि गर्छु र यहाँ आफ्नो आफन्तजनलाई पनि भेटेर आउँछु। म जहाँ गए पनि महिमा छोड्दिनँ, परमेश्वरलाई छोड्दिनँ। तर मेरो उतै शिर काट्यो, तर तैपनि जिन्दा जीवित परमेश्वरको मलाई म छोड्ने छैन भनेर म परमेश्वरको विश्वास गरेर हिँडेको सन्तान है। येशू मसीहको नाममा परमेश्वर पिताको लागि भरपूर्ण परमेश्वरको लागि फेरि पनि जोर जोर ताली र यहाँ उपस्थित परमेश्वरको आत्मिक सन्तान छोराछोरीहरू पनि हजुरहरूलाई पनि मेरो शिवहृदय र परमेश्वरको सन्तान छोराछोरीहरू नमस्ते। र यहाँ उपस्थित सम्पूर्ण यहाँ परमेश्वरको राज्य खुलाउनु हुने सम्पूर्णको लागि पनि परमेश्वरको भरपूर्ण आशिष र पोखरामा हुने प्रकाश सर, शोभा पोखरामा हुने शोभा प्रकाश सर र के नाम के अरे सुशीला म्यामको घर परिवारलाई पनि परमेश्वरको धेरै भरपूर आशिष। यसरी नै परमेश्वरको महिमा राज्य गराएर बढाएर उहाँको मनदेखि आन्तरिक चिन्ताको सम्पूर्ण गवाई अगाडि बढाइसक्नुहोस् भन्दै मेरो मनदेखि यति नै गर्नुभयो। परमेश्वरलाई धन्यवाद। परमेश्वरको लागि फेरि पनि जोरदार ताली। यहाँ उपस्थित यहाँ लिड गर्नुहुने म्यामको लागि पनि परमेश्वरको भरपूर आशिष। धन्यवाद परमेश्वर पिता येशू मसीहको नाममा फेरि पनि जोरदार ताली।